नमस्कार साथीहरू, आराम कुशल हुनुहुन्छ? हामी एकदमै ठिक छौँ। आराम कुशलको कामना गर्दछौँ। सधैँ जस्तै आज पनि हामी एक नयाँ भिडियोका साथमा उपस्थित भइसकेका छौँ। हामी आज एकदमै अल्छे भएका छौँ साथीहरू। भिडियो बनाउन बाहिर त गएनौँ गएनौँ, तर हामी घरमा खाना पनि बनाएनौँ। आज साह्रै अल्छे भयौँ। आज छुट्टीको दिन, एकदमै ढिलो उठ्यो। त्यसपछि खाना बनाउन कहिलेकाहीँ चाहिँ साह्रो अल्छी लाग्दो रहेछ क्या। त्यो भएर चाहिँ हामी के गर्दैछौँ त, हामी आज बाहिरबाट खाना अर्डर गरेर खाँदैछौँ। मसँग एकजना भाइ हुनुहुन्छ, दाजुभाइ चाहिँ चट्ट खाना खान लागिरहेछौँ। के छ हजुरहरूलाई देखाउँछु है त म। बाहिरको खाना खासै मलाई त्यति मन पर्दैन, सधैँ घरमै बनाएर खाने हो। तर आज चाहिँ साह्रै अल्छी लाग्यो साथीहरू, त्यो भएर हामी चाहिँ यस्तो खाँदैछौँ। अनि साथमा चाहिँ छ हाम्रो अर्को चाहिँ दही र स्याउलाई हामीले मिक्स गरेका छौँ। त्यस्तो खासै स्पेसल केही होइन, नर्मल खाना हो। त्यही पनि आज अल्छी लाग्यो, बाहिर जान पनि अल्छी लागिरहेछ, बाहिर एकदमै गर्मी छ। अब के गरौँ त भन्ने सोचेर चाहिँ एउटा छोटो भिडियो बनाउन लागिरहेको छु, हेरेर साथ दिनुहोला। ल साथीहरू, आज चाहिँ हामी चिकन बिरयानी अनि दही र स्याउको हामीले चाहिँ सलाद भनौँ अथवा के भनौँ, नर्मल खानेकुरा, त्यस्तो स्पेसल त्यो यताउति हामी खाँदैनौँ। सधैँ जस्तो चाहिँ हामी घरमै बनाएर खाने गर्थ्यौँ। आज चाहिँ खै के भयो थाहा छैन, अल्छी लाग्यो। त्यो भएर अल्छीको धेरै बहाना हुन्छ भन्छन् होइन। पापड छ है, अनि दही छ हामीसँग, अरू त खासै त्यस्तो नयाँ केही पनि छैन, स्पेसल अरू केही पनि होइन, नर्मल खाना हो। हामी चाहिँ सुरु गर्छौँ। भाइ कस्तो छ खाना, ट्राई गर, कस्तो छ, कस्तो लाग्यो भन है।
सुरु गर्नु।
ल साथीहरू हेर्दै गर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ दिदीभाइ नेपालसँग जोइन हुन नबिर्सनु होला है। हजुरहरू पनि हामीलाई सपोर्ट गर्नुहोला। हामी हाम्रो तर्फबाट कुनै पनि समयमा हामी तयार छौँ, जुनसुकै सपोर्ट गर्न पनि तयार छौँ, तर दिदीभाइ नेपाललाई माया गरिदिनु होला है। हामी सुरु गर्छौँ, हजुरहरू हेरेर साथ दिनुहोला। हस्, मिठो छ एकदमै, पानी छ यहाँ, अनि यहाँ दही छ साथीहरू। मनपर्ने चिजहरूमध्ये यो पनि एक हो मेरो। कस्तो छ भाइ, ठिक छ?
ठिक छ दाजु, मिठो छ यहाँ।
मिठो छ चिकन बिरयानी। आज चाहिँ हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ होला। धेरै धेरै हाम्रो तर्फबाट सम्झना अनि माया छ हजुरहरूलाई। के कस्तो हुनुहुन्छ कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। अनि भिडियो पनि कस्तो लाग्छ, खासै त्यस्तो स्पेसल भिडियो बनाउन त सकेको छैन अहिलेसम्म होइन, त्यही पनि जस्तो छ त्यसैलाई माया गरिदिनु भएको छ। यतिन्जेलसम्म लगभग एक वर्ष पुग्यो दिदीभाइ नेपालको चाहिँ च्यानल खोलेर हामीले भिडियो अपलोड गर्न थालेको एक वर्ष भयो। एक वर्षको अन्तरालमा प्रत्यक्ष अप्रत्यक्ष जति पनि साथीहरूले सहयोग गर्नुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। खुसी लाग्छ हजुरहरूको माया देखेर, एकदमै खुसी छौँ हामी। धेरै माया गरिदिनु भएको छ, यसै गरी अझै पनि आउने दिनहरूमा माया गरिदिनु होला है त साथीहरू। अब खाना सुरु गऱ्यौँ है त हामीले। चम्चाले भन्दा चाहिँ मलाई चाहिँ एकदम हातले खाएको मजा लाग्छ, त्यो भएर आनन्द लाग्छ, खाएको जस्तो लाग्छ कि, त्यो भएर म चाहिँ हातले खाने हो।
दाजु यो त लेग पिसै रहेछ नि।
लेग पिस र त खाऊ खाऊ, कस्तो छ टेस्ट गर है। आज नयाँ ठाउँबाट अर्डर गरेको होइन तिमीले?
तर मिठो रहेछ। दाइ पनि खाऊ न, मन पर्दैन क्या?
मन पर्छ दाजु, तर लास्टमा खाउँ कि भनेको।
मिठो छ है साथीहरू, एकदमै। के कस्तो होला, नयाँ ठाउँबाट अर्डर गरेको भाइले कस्तो होला भन्ने लागिरहेको थियो।
तर दामी छ दाजु होइन, मिठो छ है।
दामी छ। आज अल्छे भइयो साथीहरू, खाना सधैँ बनाएर खाने मान्छे। यो चाहिँ एकदमै धेरै पछि हो, म खासै बाहिर खाना नखाने, त्यसमा पनि आफै बनाएर खानुपर्ने मान्छेलाई। जाँगरिलो मान्छे पो हो त म त, सधैँ खाना आफै बनाएर खाने मान्छे जाँगरिलो होइन भन्नुहोस् त तपाईँहरू। तर आज अल्छे भइयो, त्यो भएर बाहिरको खाँदैछु। धेरै हुन्छ कि क्या हो? धेरै हुन्छ कि क्या हो? खानालाई त गाह्रो पो हुन्छ जस्तो।
एकजना दाजु फुल हुँदो रहेछ होइन।
एकदमै मिठो छ है साथीहरू, हामी खाँदैछौँ, मिठो मानी मानी खाँदैछौँ है हामी। यो चाहिँ मेरो एकदमै फेभरेट हो है साथीहरू, एकदम मनपर्छ मलाई चाहिँ।
अलिकति पानी खानु।
दामी छ होइन भाइ?
मिठो छ।
खाऊ है, खाऊ है, खाऊ है, खानुपर्छ है साथीहरू है, खाना चाहिँ खानुपर्छ, अरू भने जस्तै हो, समयमा खाना चाहिँ खानुपर्छ है। मिठो छ। जहिले खाएको भिडियो मात्रै लिएर आउँछ भन्नु होला कति साथीहरूले है, कति साथीहरूलाई मन पर्दैन, मैले बुझेको छु। तर यो समस्या चाहिँ के भयो भने हामी बाहिर गएर भिडियो बनाउनु पनि अलिक गाह्रो गाह्रो जस्तो लाग्ने साथीहरू। दिउँसो हिँड्नलाई एकदमै समस्या हुन्छ, धेरै गर्मी छ। त्यो भएर अब के गर्ने भनेर सोच्दै गर्दा अनि यो अब अल्छी पनि भइयो, खाना बनाउन अल्छी पनि लाग्यो। केही न केही त गर्नु पऱ्यो साथीहरूबाट, भिडियो लिएर त आउनु पऱ्यो सानो केही भए पनि। त्यो भएर चाहिँ त्यस्तो स्पेसल बनाउन त सकिँदैन। आज चाहिँ खाना खाएको भिडियो लिएर आयौँ हामीले। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज हामीसँग जोडिन नभुल्नु होला है। अन्डा, चिकन, धेरै चिज पो रहेछ साथीहरू। मलाई त खाना गाह्रो गाह्रो पो भयो। खाँदैछौँ खाँदैछौँ, अब सक्न लाग्यौँ है साथीहरू। हामीले खाना एकदमै मिठो रहेछ। आज भाइ र मैले चाहिँ, भाइले कति छिटो सक्न लागेछ,
दाइ भोक लागिरहेको छ।
मैले चाहिँ गाह्रो गाह्रो भयो, त्यही पनि सकिन लाग्यो। आज सक्यो,
खानु न त्यो पनि।
खाने हो। ल साथीहरू, हामीले चाहिँ अब सक्यौँ, बिरयानी सक्यो। अब हामीले यसको पालो यो बाँकी छ, अब हामी यो खान्छौँ साथीहरू।
दहीको पालो है।
दामी छ, मेरो त फेभरेट यही हो, एकदम मिठो लाग्छ। केही छैन साथीहरू, यसमा दही र स्याउ, त्यस्तो स्पेसल केही पनि छैन। दामी छ, दामी। ठिक छ। मलाई सक्नै गाह्रो भयो, फुल भयो साथीहरू, एकदमै धेरै खाइयो।
मैले त सक्नु लागेँ। तिमीलाई धेरै भयो क्या?
होइन, सक्छ।
यम्मी यम्मी, दामी छ। सक्यो साथीहरू, एकदमै धेरै खाइयो आज। साथीहरू, अब आजको लागि भिडियो यस्तै भयो। हामी बाहिर जानको अल्छीले पनि साह्रै गाह्रो छ बाहिर हिँड्नलाई चाहिँ। गर्मी धेरै छ, हजुरहरूले बुझ्नुहुन्छ होला, बुझिसक्नु भएको छ। त्यो भएर चाहिँ आज हामीले यस्तै भिडियो लिएर आयौँ। के कस्तो लाग्छ हजुरहरूलाई हेरेर साथ दिनुहोला र आफूलाई जस्तो लाग्छ त्यस्तै कमेन्टमा टक्क पारेर एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनुहोस् है। र नयाँ साथीहरू हुनुहुन्छ भने दिदीभाइ नेपाललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि चाहिँ हामी अब अन्त्यमा आइसकेका छौँ। फेरि अर्को भिडियोका साथमा उपस्थित हुने बाचाका बिदा हुन चाहन्छौँ। नमस्ते,